नमस्कार। आज मैले एकदमै फरक विषय लिएर आएको छु, किनभने आज विश्व मुटु दिवस हो र मैले आज के प्रयास गर्दैछु भने तपाई आफै यो भिडियो हेरेर तपाईलाई मुटु रोग अर्थात् हार्ट एट्याकको कति जोखिम रहेछ त्यो तपाई स्वयंले पत्ता लगाउन सक्नुहुन्छ। र भिडियो सुरु हुनुभन्दा अगाडि तपाई एउटा पेपर र एउटा पेन लिएर आउनुहोस् र यदि अधुरो हेर्ने बानी छ भने कृपया नहेर्नुहोला, हेर्नुहुन्छ भने पुरै हेर्नुहोस्, किनभने यो इन्फर्मेसनले तपाईलाई सबै कुरालाई हेर्ने एउटा फरक सोच यसले क्रिएट गरिदिन्छ र तपाई आफ्नो रिस्क फ्याक्टर्सहरूलाई हेर्ने दृष्टिकोण नै तपाईको फरक भइहाल्छ यो भिडियोको मर्म यदि तपाईले बुझ्नुभयो भने। त्यसैले शान्त भएर आज यो भिडियो मैले जसरी तपाईहरूलाई राख्दैछु कुराहरू हेर्दै जानुहोला, यो एकदमै ज्ञानवर्धक हुन्छ भन्ने मैले आशा गरेको छु र मेरो यो च्यानलमा जोडिनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। मैले 10वटा एउटा रिस्क फ्याक्टर्सहरूको लिस्ट तयार गरेको छु, जुन 2004मा विश्वव्यापी अनुसन्धान भएको थियो, इन्टर हार्ट स्टडी 52 देशहरूमा भएको थियो, नेपालमा पनि भएको थियो र त्यो अनुसन्धानलाई ब्याकग्राउन्ड बनाएर र अहिलेसम्मको मेरो अनुभव हार्ट एट्याक बिरामीहरूलाई डिल गरेको र अहिलेसम्म जुन मैले किताबी ज्ञान हासिल गरेको छु र व्यावहारिक, त्यसको आधारमा तपाईहरूलाई एउटा टिप्सको रूपमा मैले प्रत्येक बुँदालाई राख्न गइराखेको छु। अब तपाईले आफूलाई 3 जोनमा राख्नु पर्यो, ग्रिन जोन, येलो जोन र रेड जोन। पहिलो कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण त्यो रिसर्चले के भनेको थियो भने कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल। अब यदि तपाईँ आफूलाई कोलेस्ट्रोल कति रहेछ जाँचै गर्नु भएको छैन भने तपाईँ येलोमा राख्नुहोस्। यदि तपाईँ जाँच गर्नुभएको छ, तपाईँको कोलेस्ट्रोल विशेष गरेर ब्याड कोलेस्ट्रोल, एलडिएल कोलेस्ट्रोल राम्रो रहेछ भने तपाईँ आफूलाई ग्रिन जोनमा राख्नुहोस्। र यदि तपाईँ औषधि खानुहुन्छ, कोलेस्ट्रोल कन्ट्रोल राख्नु भएको छ भने ग्रिन जोनमा राख्नुहोस्। यदि तपाईँको कोलेस्ट्रोल हाई रहेछ र औषधि पनि खानु भएको छैन, खानुहुन्छ छोड्नुहुन्छ र कोलेस्ट्रोल तपाईँको ब्याड कोलेस्ट्रोल 150, 60 यस्तो भइरहेछ भने तपाईँ रेड जोनमा पर्नुहुन्छ भने बुझ्नु अहिलेको लागि। दोस्रो सबभन्दा बढी जोखिम हार्ट एट्याकको हुने चाहिँ चुरोटले रहेछ। र यदि तपाईँ कहिले चुरोट खानु भएको छैन, तपाईँ आफूलाई ग्रिन जोनमा राख्नुहोस्। यदि तपाईँ चुरोट खानुहुन्थ्यो र छोडिसक्नु भएको छ, तर छोडेको धेरै भएको छैन, 5 वर्षभित्रै हुनुहुन्छ भन्नाले 6 महिना, 1 वर्ष, 2 वर्ष भयो छोडेको भने तपाईँ आफूलाई येलो जोनमा राख्नुहोस्। एउटा दुईटा चुरोट कहिलेकाहीँ खानुहुन्छ भने तपाईँ आफूलाई येलो जोनमा राख्नुहोस्। र तपाईँ दुई चारवटा प्रतिदिन खानुहुन्छ, लामो समयदेखि खाइरहनु भएको छ भने तपाईँ आफूलाई रेड जोनमा राख्नुहोस्। अब तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरा जसलाई हार्ट एट्याकसँग कनेक्ट गरिएको थियो त्यो अनुसन्धानमा र अहिले पनि हामी जब देख्छौँ त्यो हो मधुमेह। अब सुगर तपाईँलाई छ तर राम्ररी नियन्त्रण गर्नुभएको छ। राम्रो नियन्त्रण भनेको के हो सुगरको त 3वटा कुरा हेर्नुपर्छ। तपाईँको कोलेस्ट्रोल नियन्त्रणमा छ कि छैन, औषधि खानु भएको छ कि छैन, बीपी पनि नियन्त्रणमा छ कि छैन र सुगर पनि नियन्त्रण, यो तिनटै हेर्नुपर्छ सुगरको बिरामीलाई, बल्ल राम्रो नियन्त्रण मानियो। यदि तपाईँले पूर्ण रूपमा अर्ली स्टेजदेखि औषधि खाएर या जीवनशैली सुधार गरेर सुगरलाई गुड कन्ट्रोलमा राख्नु भएको छ, सँगसँगै बीपी कोलेस्ट्रोल पनि राम्रो नियन्त्रणमा रहेछ भने तपाईँ आफूलाई ग्रिन जोनमा राख्न सक्नुहुन्छ, किनभने यो डायबिटिजले तपाईँलाई त्यति जोखिम गर्दैन। तर यदि तपाईँले सुगरको उपचार स्टार्टिङ गर्न पनि ढिलो गर्नुभयो, तपाईँको सुगर पनि त्यति बेस्ट कन्ट्रोल छैन र तपाईँले बीपी कोलेस्ट्रोल पनि बोर्डरमा राख्नु भएको छ भने तपाईँ येलो जोनमा आफूलाई राख्नुहोला। र यदि सुगरको उपचारमा धेरै लापरवाही भएको छ, कोलेस्ट्रोलको औषधि पनि खानु भएको छैन, बीपी पनि कहिलेकाहीँ हाई भइरहेको छ र तपाईँको सुगर चाहिँ अधिकांश अनियन्त्रणमा हुन्छ, अनियन्त्रित भनेको 7 भन्दा बढी। त्यस्तो छ भने तपाईँ रेड जोनमा पर्नुभयो भनेर बुझ्नु पर्यो। अब चौथो कुरा उच्च रक्तचाप।
अब उच्च रक्तचाप हुनु भनेको नराम्रो कुरा त पक्कै हो, तर उच्च रक्तचापलाई यदि तपाईँले नियन्त्रण गर्नुभएको छ, औषधि खाएर या नखाएर बीपीलाई राम्रो कन्ट्रोलमा ल्याइसक्नु भएको छ भने तपाईँलाई उच्च रक्तचापले गर्ने जुन जोखिम हुन्छ मुटुमा त्यो चाहिँ हुँदैन। त्यसले तपाईँ आफूलाई ग्रिन जोनमा राख्न सक्नुहुन्छ। यदि बीपीको औषधि खाएर वा नखाएर बीपी तपाईँको 120 भन्दा मुनि र 80 भन्दा मुनि छ भने तपाईँ सेफ हुनुहुन्छ। तर यदि तपाईँले आफ्नो ब्लड प्रेसरलाई कहिलेकाहीँ 130-40 मा राख्नुहुन्छ, तलको पनि 85, 90, 95 जान्छ र उपचार गर्न पनि तपाईँले ढिलो गर्नुभएको थियो, रेगुलर फलोअपमा पनि बस्नु भएको छैन भने तपाईँ येलो जोनमा राख्नुहुन्छ। तर यदि तपाईँको ब्लड प्रेसर अनकन्ट्रोल्ड छ, तपाईँ औषधि खाइरहनु भएको छ तापनि बीपी कन्ट्रोलमा छैन, तपाईँले औषधि ढिलो सुरु गर्नुभयो जति बेलासम्म मुटुमा किडनीमा केही न केही असर गरिसकेको थियो, सो यस्तो अवस्था छ भने तपाईँ आफूलाई यो रेड जोनमा राख्नुपर्छ। हाइली अनकन्ट्रोल्ड ब्लड प्रेसरलाई हामी अनसेफ मान्यौँ। अब अर्को महत्त्वपूर्ण कुरा आयो मोटोपन, ओबेसिटी। ओबेसिटी हेर्ने धेरै तरिकाहरू छन्, जस्तै एउटा वेस्ट हिप रेसियो भनिन्छ, कम्मर वरिपरिको मोटाइ कति छ। तपाईँको कम्मर वरिपरि बढी मोटाइ छ भने जोखिम भयो। र यदि तपाईँको बडी मास इन्डेक्स, जुन हामी वेटलाई हाइटले डिभाइड गर्ने दुईचोटि, हाइट इन्टु हाइट, वेट माथि हुन्छ केजी, तल चाहिँ हाइट मिटरमा, फेरि हाइट मिटरमा। अनि यो यदि तपाईँको 25 भन्दा माथि छ भने तपाईँको बोर्डर लाइन भयो, अनि 30 भन्दा माथि छ भने ओबेसिटी भन्छ। तर हाम्रो साउथ एसियामा बस्नेको लागि 25 भन्दा मुनि राख्नुपर्छ। 25 भन्दा मुनि छ भने तपाईँ ग्रिन जोनमा राख्नुहोस्, 25 देखि 30 को बिचमा छ भने येलो जोनमा र 30 भन्दा माथि छ भने रेड जोनमा। त्यसै गरी वेस्ट हिप रेसियो कम्मर धेरै मोटो छ भने तपाईँ रेड जोनमा राख्न सक्नुहुन्छ, अनि कम छ भने तपाईँ ग्रिन जोनमा राख्न सक्नुहुन्छ, अलिअलि छ भने बोर्डरमा राख्ने। एउटा इम्पोर्टेन्ट कुरा छ जुन हामी सबैले त्यसलाई इग्नोर गरेका हुन्छौँ, त्यो हो स्ट्रेस। साइकोसोसियल स्ट्रेसलाई पनि यो अनुसन्धानमा समावेश गरिएको थियो। आजभन्दा 21 वर्ष अगाडिको अनुसन्धानमा त्यो कुराले हार्ट एट्याक र यो स्ट्रेसको मेन्टल कन्डिसनलाई जोडेको रहेछ र अहिले त अझ बढी होला जस्तो मेरो व्यक्तिगत अब्जर्भेसनले देखाउँछ कि अहिले मानिसको जीवनमा स्ट्रेस पनि बढी, थरी थरीको स्ट्रेस, विशेष गरेर फ्यामिली लाइफ, हस्बेन्ड वाइफको लाइफमा प्रब्लम, मेजर डिप्रेसन, सिरियस खाले साइकोलोजिकल इस्युजहरू छ भने त्यहाँ अलिक बढी जोखिम हुन्छ। तर स्ट्रेस कतिको छ, तपाईँको आफ्नो जीवनशैली, तपाईँको व्यावसायिक, तपाईँको पारिवारिक, विशेष गरेर सामाजिक तनावहरू कस्ता छन् त्यो आफैले तपाईँ मूल्याङ्कन गरेर, छैन तपाईँ निश्चिन्त कसैले गाली गरेर पनि आनन्दले बस्नुहुन्छ नरिसाइकन भने तपाईँ ग्रिनमा पर्नुभयो। अलिअलि टेन्सन लिनुहुन्छ म जस्तो येलोमा पर्नुभयो। र यदि अत्यधिक तनाव लिनुहुन्छ, तपाईँले नचाहेर पनि भइरहेछ भने तपाईँ रेड जोनमा राख्नुहोला। अब केही कुराहरू छ कि जसले हाम्रो जोखिमलाई घटाउने गर्छ, त्यो हो फिजिकल एक्टिभिटी। तपाईँ मजाले 30 मिनटभन्दा बढी वा 1 घन्टासम्म दैनिक हिँड्नुहुन्छ या कुनै किसिमको व्यायाम गर्नुहुन्छ या एक्सर्साइज गर्नुहुन्छ, गेम खेल्नुहुन्छ, योगा मेडिटेसन गर्नुहुन्छ भने तपाईँ ग्रिनमा राख्नुभयो। यसले तपाईँको अरू जोखिमलाई पनि घटाउने हो, हेल्प गर्ने हो। र यदि अलिअलि मात्र गर्नुहुन्छ भने येलोमा राख्नुहोला। र यदि तपाईँ अलिकति पनि गर्नुहुन्न, पुरा सिडेन्टरी लाइफस्टाइल छ, अलिअलि यसो बस्यो, घरमै बस्यो, हल्का केही काम गर्यो, अफिस गयो, गाडीमा फर्केर आयो, कुनै मेजर शारीरिक गतिविधि छैन भने तपाईँ जोखिममा पर्नुहुन्छ, रेडमा पर्नुभयो। अब आउँछ डाइटको कुरा। अब यो डाइटमा कस्तो छ भने तपाईँको खाना कस्तो छ, र यो 2004मा यो fast food, junk food, processed फुडहरू त्यस्तो आइसकेको थिएन हाम्रो ठाउँमा भनौँ न। अब यो 20 वर्षमा, 2 दशकमा त धेरै परिवर्तन भयो, तपाईँलाई थाहा छ यो कुरा। त्यसैले तपाईँ घर बाहिर कति खानुहुन्छ, तपाईँको दैनिकीमा फास्ट फुड कति छ, तपाईँ कति प्रोसेस्ड फुडहरू खानुहुन्छ, त्यसको आधारमा कुनै मापन छैन। तपाईँ स्वयंले एकदमै हेल्दी फुड छ, नेचुरल कुराहरू खानुहुन्छ, कहिलेकाहीँ मात्रै बाहिरको खानुहुन्छ भने तपाईँ ग्रिनमा राख्न सक्नुहुन्छ। मिक्स छ, तपाईँले बाहिर पनि खानुहुन्छ र भित्रको पनि छ भने येलोमा। र यदि तपाईँ एक्सेसिभ खानुहुन्छ त्यस्तो खानेकुराहरू, यसले चाहिँ जोखिम बनाउने भयो। त्यसै गरी मदिराको कुरामा त्यो बेला र अहिले अनुसन्धानले अलिक फरक भनेको छ। यो रिसर्चमा मदिराको बारेमा त्यति स्ट्रङ इन्फर्मेसन लिङ्क चाहिँ देखाएको थिएन, त्यसैले यहाँ मैले दुईटामा राख्न चाहन्छु। यदि तपाईँ मदिरा सेवन गर्नुहुन्न भने तपाईँ आफूलाई ग्रिनमा राख्नुहुन्छ र यदि तपाईँ एक्सेसिभ मदिरा सेवन गर्नुहुन्छ भने रेडमा राख्नुहुन्छ र कहिलेकाहीँ मात्रै खानुहुन्छ भने यसले कतिको जोखिम गर्छ भन्ने कुरा त्यति प्रष्ट नभएको कारणले अहिले त्यसलाई म कुनै क्याटेगोरीमा राख्न अहिले चाहिँ सल्लाह दिन्न। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा जुन यो अनुसन्धानमा समावेश गरिएको थिएन, यो अनुसन्धानमा 9वटा फ्याक्टरहरू समावेश गरिएको थियो र त्यो 9वटा फ्याक्टर 100मा 90मा देखिएको थियो। अर्थात् 100जना हार्ट एट्याक बिरामीहरूलाई स्टडी गर्दाखेरि 90मा यो चाहिँ कारणहरू पाइयो, 10मा पाइएन। भन्नाले योभन्दा बाहिरका कारणहरू जस्तै मैले यो भने जेनेटिक भयो, वातावरणको प्रदूषणको कुराहरू आउला, सो अरू अदृश्य कारणहरू 10%मा रहेछ। यसको अर्थ यो पनि हामी कन्क्लुजन निकाल्न सक्छौँ कि यदि यो फ्याक्टरहरूलाई हामी ग्रिन जोनमा राख्यौँ भने हामीले 90% हार्ट एट्याकको जोखिम हामी घटाउन सक्छौँ यो रिसर्चको आधारमा। त्यसैले यदि पारिवारिक इतिहास तपाईँको कसैलाई कम उमेरमा 55 पुरुषको र 65 महिला, यदि तपाईँको फर्स्ट डिग्री रिलेटिभ भनेको बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, यो फर्स्ट डिग्री रिलेटिभ हो, उहाँहरूलाई कम उमेरमा यदि हार्ट एट्याक भएको या ब्लकेज भएको प्रमाणित रहेछ भने हामीले तपाईँलाई यसको कारणले रेड जोनमा राख्नु पर्यो। यदि होइन रहेछ भने तपाईँ ग्रिन जोनमा पर्नुहुन्छ। र यदि बोर्डर लाइन हिस्ट्री छ, डाउटफुल छ, भएको थियो कि थिएन, पक्का के हो भनेर हामीले अब यसलाई येलोमा राख्न सक्छौँ। अब यसमा धेरै क्यालकुलेटरहरू पनि छ अनलाइन, तर त्यो क्यालकुलेटरहरू पनि त्यति रिलायबल छैन यो सबै कुरालाई राम्ररी इन्क्लुड गरेर रिस्क भनिदिने। त्यसैले मैले यसको कन्क्लुजन के निकालेको छु प्र्याक्टिकल हिसाबले, तपाईँ एउटा पनि फ्याक्टरलाई रेडमा नराख्नुहोस्। पहिलो उपाय, यदि तपाईँ हार्ट एट्याकको जोखिमलाई न्यून गर्न चाहनुहुन्छ भने रेडमा एउटा पनि नराख्नुहोस्। एउटा मात्रै जेनेटिक रिस्क हाम्रो हातमा छैन, बाँकीलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ। येलोमा छ भने चिन्ता गर्नु परेन, तपाईँ मेहनत गरेर येलोलाई फेरि ग्रिन बनाउन सक्नुहुन्छ। रेडमा एउटा पनि नराख्नुहोस्। रेड भनेको मैले अघि भने तपाईँ कोलेस्ट्रोललाई म्यानेज गर्न सक्नुहुन्छ, ग्रिनमा ल्याउन सक्नुहुन्छ, चुरोट छोड्न सक्नुहुन्छ र चुरोट छोडेको केही वर्षसम्म तपाईँलाई जोखिम छ, तर त्यसलाई मेडिकली सुपरभाइज गरेर त्यो जोखिमलाई पनि तपाईँ न्यून गरेर ग्रिनमा आउन सक्नुहुन्छ। मधुमेहको राम्रो कन्ट्रोल गरिदिनु भयो, सबै पारामिटरहरू राम्रो कन्ट्रोल गर्नुहुन्छ भने तपाईँ ग्रिनमा आउनुभयो। उच्च रक्तचाप कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ मेडिसिनहरू एडजस्ट गर्नु पर्ला, अरू तरिकाले होला। मोटोपनालाई घटाउन सकिन्छ, हामी वेट म्यानेज गर्न सक्छौँ, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला। स्ट्रेस धेरै हदसम्म हामी नियन्त्रणमा ल्याउन सक्ने कुरा हो र शारीरिक एक्टिभिटी यदि हामी अझ जति एक्टिभ छौँ त्यहाँबाट बढाउन सकियो। डाइटलाई पनि हामीले मोडिफाई गर्न सक्छौँ र अल्कोहललाई त सजिलै बन्द गर्न सकिन्छ। सो यदि यो सबै कुरालाई हामीले यो रिभर्सिबल फ्याक्टर्सहरूलाई यदि राम्ररी घटाउन थाल्यो भने अबको 1 वर्ष 2 वर्षमा यो सबै पारामिटर्सहरूलाई ग्रिनतिर ल्याउन सकिन्छ र हार्ट एट्याकको जोखिम मैले अघि भने 90% सम्म हामी घटाउन सक्छौँ। मलाई लाग्छ तपाईँहरूको यदि कुनै पनि रेड फ्याक्टर आएको होला भने तपाईँ यसलाई त्यस्तो चिन्ताको विषय नमानेर यसलाई चाहिँ जस्ट एउटा पोइन्ट आउट भयो, यसलाई कसरी मैले सुधार गर्ने त्यतातिर जानुहोस्। त्यसले यो मेसेजलाई पोजिटिभली लिनुहोला। यसलाई यस्तो मेरो त रिस्कमा छ भने नडराइकन यसलाई रिभर्सिबल हिसाबले मैले कसरी यो च्यालेन्जलाई पोजिटिभ गर्न सक्छु, फेरि अर्को 1 वर्षमा सबै कुरा ग्रिनतिर आउन सक्छ। त्यो कुनै ठुलो च्यालेन्जको कुरा होइन। धन्यवाद।